बेलुकै आउँछ है।
जमानामा के सोचिरह, मोबाइलमा हेर न के गर्ने भनेर। ओहो सही भन्यो यार यसले त। ओहो यो विजय साई भन्ने मान्छे रातारात अमेरिका उठ्ने भयो है। दाइ यो लिनुपर्छ एउटा।
त्यहाँ डाउनलोड छ
विजय साई हजुर छैन के अरे शङ्कर स्क्रिप्ट लिएर आउँदा छिटो।
बहिनी देऊ,
पानी पऱ्यो, छिटो गर छिटो गर।
छिटो छिटो छिटो
बहिनी उता स्क्रिप्ट देऊ न दाइले।
छिटो।
म यहाँ
एउटा आइफोन पठाइदिनु ल दाइ।
ल
लिम
ल्याऊ। रोलिङ।
म अमेरिका गएँ भने त तँलाई म एउटा आइफोन किनेर लिएर दिन्छु। हो आइफोन? अँ
ओके।
सिन ओभर दाइ यहाँको।
आइफोन,
ल यहाँ आउन।
ए यो लिनुपर्छ दाइ क्लोज एउटा।
आइफोन।
ल
मेरो भोइस चाहिँ कस्तो अर्कै टाइपको आउँछ क्या।
त्यो विजय साईको भिडियो देखाउनु के गर्नु सकिन्छ
Smile please.
यो गर्ने कि गर्ने? राज हट भने।
म त यहाँ झोला बोकेर बिजोग भएर बसिरहेको छु, पानी परेको बेला होइन।
ओके भनेपछि यहाँको सिन ओभर। खै त्यो त
ओभर। हाम्रो शीतल दिदी
बडो बिजोगमा जहिले पानी परेर बिजोग बनाउने भयो यार।
अब ग्यामरो गर्न
बिजोग बडो बिजोग।
के अन्त पानी पर्न थाल्यो, हामी उता जाने, पानी पर्छ होला।
यता ओभर भयो।
छ न त छ, यतैतिर लिन सकिन्छ सबै।
यतै ल्याउनु, यतै ल्याउँ एकछिन एकछिन, पानी पऱ्यो एकछिन तल।
ग्याम्जो किताब लिएर कण्ठ गर्न थाल्छ यो घरमा। हुन्छ।
ए त्यति बेसरी परेको छैन कि सकम न।
उहाँ कण्ठ गर्ने त्यहाँ हुन्छ नि,
के
कण्ठ गर्ने हानिन्छ होला अलिअलि त।
म अस्तिको घर देखाउने कि घर एउटा घर घर एउटा घर देखाउने होइन, त्यो अहिले लिउँला घरमा।
त्यस्तो अस्ति त्यस्तो भिजेर गरे होइन, आज त नि यति माथिमा कहाँ भिज्छ।
यो चाहिँ खुस्किएको बिजोग भयो मेरो सामान त अस्ति यार।
बिजोग बडो बिजोग।
यताको सके भए उतै जाउँ न त।
उता
हेलो अन्जना,
ओए जाउँ न, क्यामेरासम्म लिएर जाउँ न तल यार।
राज भाइ पानी खाँदैछ
कसको यो हो? जाउँ, पानी पऱ्यो तल जाउँ।
रवि सर भन्नु न, कहाँ
बडो बिजोगको बारेमा दुई शब्द भनिदेऊ नि त।
मेरो दुई शब्द यहीँ टुङ्गाउँछु, धन्यवाद।
भन्यो नि त।
राजवंशको के भएको रहेछ भने हिजो बेलुका होइन खाना खान लागेको रहेछ, अनि भात बनाउनु लाग्यो, चामल हाल्नै बिर्सिएछ, अनि लास्टमा बिजोगै भएछ नि।
स्वागतम।
च्यामा सिकिहाल्ने मान्छे चाहिँ भयो नि उहाँ होइन।
ल
त्यही भएर बडो बिजोग भएछ च्यामा सिस्टी हालेर।
सृष्टि हानेर
ओ आमे
म ए
सुट गर,
यो खुर्पाको काम सिक्यो
के गर्नु?
सुट गर।
सुट गर भनेको।
रोलिङ।
एक्सन।
हिँड्दा हिँड्दै बाटोमा सिजोग छ, हेर्नुहोस् हजुर मेरो त बिजोग छ। जाइफुलको बासना नबोले नि हाँसिराखन, जाइफुलको बासना नबोले नि हाँसिराखन।
सुने बहिनीले बोले?
स्पिकिङ नै भएन अहिले त।
ए बोलेको थियो उसले?
खोइ बोलेको अनि किन नबोलेको?
बोलेन अहिले,
रोकिने बित्तिकै
म त उहाँले अझै गीत गाउँछ भनेर।
जब रोकिन्छ नि अनि तिम्रो कन्टिन्यू गर, अनि फेरि अनि अरू उहाँले बडो बिचको गीत गाउनुहुन्छ।
रोकेपछि बोल्नु। हाम्रो दर्शक लागि फेरि पनि अर्को
ल लिम दाइ, दाइ लिम।
ल ल्याउँ।
ल क्यामेरा मोड एक्सन।
रोलिङ।
हिँड्दा हिँड्दै बाटोमा सिजोग छ, हेर्नुहोस् हजुर मेरो त बिजोग छ। जाइफुलको बासना नबोले नि हाँसिराखन, जाइफुलको बासना नबोले नि हाँसिराखन।
आहा कति मिठो स्वर। हाम्रो दर्शकलाई अझै अरू गीत सुनाइदिनुहुन्छ कि?
गीत भन्दा मिठो त सिलोक छ, बिजोग भन्दा झन् बडा बिजोग छ। जाइफुलको बासना नबोले नि हाँसिराखन, जाइफुलको बासना नबोले नि हाँसिराखन।
दाइ के एउटा लिने फेरि?
ठिक छ, ठिकै छ नि।
हजुर
लिनु पर्ला जस्तो अलि दाइ पनि हाँस्नुभयो।
अलिकति ल बुढा अब चाहिँ नअड्किकन एकचोटि भन्नु ल, एकै सर्टमा जाउँ न। ल लिउँ,
ल ल्याऊ।
अनि कतिखेर कल गर्ने उहाँहरूलाई कि यो
म भन्छु उहाँले त्यो बडो अब बडो बिजोग छ भन्ने बित्तिकै फोन आयो भन्छु ल, त्यसपछि चाहिँ फोन आउने हो। ल
फोन कानमा लगाउने।
ल
के अरे मैले फोन आयो भन्नै पर्दैन, जब उहाँले बडो बिजोग छ भन्ने नि त ठ्याक्कै फोन आयो बोजूमा नि चट्टनी हेऱ्यो नम्बर, हेलो ए ल हस् आइहाल्यो। ल ल लिम ल ए नानीहरू उता माथि जाउँ एकछिन।
यता जाने होइन दाइ, अलि त्यसपछि यता आउने होइन त?
तिमीहरू उतै जाउँ न।
उतै
म चाहिँ यहीँ बसिरहने।
उनीहरू गएको तर्फ हेरेर बस्नु। ए तपाईँ उनीहरू गएपछि यता आउनु तपाईँ नपर।
यता आउने, यता र उता गर्नु पऱ्यो नि त।
ल लिम ल
ल रनिङ।
एक्सन।
हिँड्दा हिँड्दै बाटोमा सिजोक छ, हेर्नुहोस् हजुर मेरो त बिजोक छ। जाइफुलको बासना नबोले नि हाँसिराखन, जाइफुलको बासना नबोले नि हाँसिराखन।
आहा, कति मिठो स्वर। हाम्रो दर्शकलाई अरू गीत पनि सुनाइदिनुहुन्छ कि?
गीत भन्दा र मिठो त सिलोक छ, बिजोक भन्दा झन् बडा बिजोक छ। जाइफुलको बासना नबोले नि हाँसिराखन, जाइफुलको बासना नबोले नि हाँसिराखन।
ल हामी आइहाल्यौँ।
गयो त।
किन पढेको चाहिँ लिएछ, लेखेको चाहिँ लिएन रहेछ।
चाहिँदैन,
चाहिँदैन अहिले चाहिँ चाहिन्छ है,
उसले जे गरेछ त्यही गर्नुपर्छ भन्ने छैन नि त।
अहिले चाहिँ चाहिन्छ चाहिँदैन?
अहिले चाहिँ देऊ न,
अहिले एउटा लेखेको पाना
हजुर
अहिले चाहिँ देऊ।
हो, त्यही पाना छुट्याउनु नि पछाडिको लेखे जस्तो गर्नु कहिले
लिम ल खै कहाँ गयो के गयो? एउटा कापी चाहियो।
हो, त्यसकै छुट्याउनु न अस्तिको अस्तितिरको।
हो हो यो लिउ त स्क्रिप्ट। ल
डटपेन राख्नु।
जुम्रो परेर टाउकोमा
मिनिङ इन्टु वर्ड्स किताब पनि लिएर आइदिएछ अब भयो त। कापी भनेको कापी हुन्छ हुन्छ, त्यो ठुलो छ कि फेरि।
लाउनु ढाडी खानु। कस्तो डढाएको।
बिहानदेखि तर्सा तर्सै छ मान्छे, हेर्दै डर लाग्दैछ अनि।
ल लिउ।
ल रेडी हो?
Okay I'm ready now. दाइ रेडी?
ल
अघिको भन्नु
हजुरलाई पनि स्वागत छ।
होइन, त्यहाँपछि अब सुरु गर। ल दाइ लिउँ।
लिउँ। रनिङ।
एक्सन
क्याम्कोजी, अब सुरु गरौँ।
सुरु। हस्। सक्यो, सबै आयो। अब हुन्छ, तपाईँहरू सोध्नुहोस् कुन पेजमा के लेखेको छ भनेर, म लेख्न तयार छु। हुन्छ, सोध्नु सक्नुहुनेछ। कति पेजको लेखौँ, कति पेजको लेखौँ?
179।
ए अब अरूहरू हामीलाई गाउँलेसँगै अरूहरू तपाईँको भिडियो हेर्नेहरूले पत्याउनु नहोला, त्यसैले यो तपाईँ हेर्नुहोस् यसरी, मैले नदेख्ने गरेर सोध्नुहोस् है। कतिको भन्नुभयो?
179।
हुन्छ, सुरु गरौँ।
एकछिन एकछिन, अब फेरि त्यो लेखेर हुन्छ, सुरु गरेर भन्नु, सुरु गरेर।
थोरै मात्रै लेखेको छु त मैले।
ल पाना पल्टा जस्तो गर न।
पाना पल्टा।
यसमा यो च्यातेर राख्नु अब त्यो।
पानै छैन।
कि नत्र झ्याप्झ्यापी भनिदिनु।
यसो गर न, यहाँबाट यस्तो गर्दा चाहिँ अनि अलिकति लेखेको जस्तो गर। यो छ होइन, यतिबाट मात्रै यतिकै राखेको कति होइन। नयाँ नयाँ पेजमा उतापट्टि पेज पल्टाएर लेखेको कि, फेरि पेज पल्टाएर लेखेको टाइपले कि
हजुर, अलिकति लेख्ने हो।
होइन, यस्तो फर्काइराख्नु उता, तिमीतिर फर्काऊ।
यो चाहिँ हो नि होइन?
अँ होइन,
अब चाहिँ यो ए
यो छ होइन, यतिकै राख पेज। एक्सनमा चाहिँ यो गर क्या,
यो गरेर फेरि लेख्ने।
अँ अलिकति लेख्ने अनि अलिकति लेखे जस्तो गरेर ल भयो भने त
ल
एक्सन।
भयो, रेडी। अब तपाईँसँगै तपाईँले त पत्याउनु भइसक्यो मेरो ट्यालेन्टको बारेमा, तर गाउँलेहरू छक्क होला। अझै तपाईँको भिडियो हेरिरहनु हुने दर्शकहरू तपाईँको छक्क पऱ्यो होलान्। हुन्छ, तपाईँबाट सुरु गरौँ कि उहाँलाई? तपाईँ पढ्न आउँछ आउँछ नि होइन? आउँछ भन्दा नि अब उहाँ सँगसँगै एकजना को शङ्करज्यू यता आइदिनुहोस् न। सरी यार दाइ, शङ्करज्यू भनेको छु कि भएर उसँग एउटा गाउँलेको एउटा राख्न खोजेको, शङ्कर राख्नु पनि भएन। कसलाई राख्ने? ए शीतललाई राखिदिउँ न। वाउ, शीतल शीतल होइन, शीतल यता आएर बस ल।
वाउ, सेम टु सेम छ भने नि ठिकै।
ल लिउँ
अँ
एक्सन।
अनि गरेँ चाहिँ के मैले
चेक गरेर जस्तो गर्ने वा भन्ने।
चेक गरे जस्तो गर्ने, म भन्छु वाउ सेम सेम डिटु। ल लिउँ दाइ, लिउँ।
एक्सन।
भयो, हुन्छ, म सुरु गरौँ। अब हाम्रो गाउँलेहरूले नपत्याइरहेको होला, अब अझै तपाईँको भिडियो हेरिरहनु हुने दर्शकहरूले नपत्याइरहेको होला। अब यसलाई यस्तो गर्नुहोस्, म भन्छु मिल्यो कि मिलेन तपाईँ भनिदिनुहोस्। हुन्छ, शीतल आऊ न, मलाई सोधिदेऊ। मैले लेखेको छु, म भन्छु मिल्छ कि मिल्दैन भनिदेऊ। यसरी राखिदिनुहोस्, किनकि अरूहरूको अगाडि चाहिँ चिट गरेको भनेर हुनसक्छ। सुरु गरौँ।
गर्नु।
मेरो देश नेपाल मिल्यो,
वाउ,
प्यारो छ कमा,
अँ
म नेपाली हुनुमा गर्व गर्छु, फुल स्टप छ है।
सेम
अनि त्यसपछि मेरो जन्मभूमि राजनीतिक कारणले बिग्रेको छ, मिल्यो?
मिल्यो।
मिल्यो।
सबै मिल्यो।
इकोनोमिक्स बुक लिएर आएको छ यार।
इङ्ग्लिसमा लेखेको छ त्यहाँ फेरि भित्र।
How ridiculous.
साँच्ची
त्यो यसमा साउन्ड चाहिँ त्यो भएर ऊ हुन्छ हो
दाइ स्क्रिप्ट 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 स्क्रिप्ट।
साउन्ड।
साउन्ड त आउँछ नि।
पढे भाषा त लामो पढे कि के पढे अघि?
अब यसलाई हामीले
अझ फुल स्टप छ रे, पूर्ण विराम पनि होइन।
अझ यसलाई हामीले कसरी बुझेर हेर्नुपर्छ भने कमेडी हो भनेर बुझ्नुपर्छ क्या।
कमेडी होइन, क्रिन्ज भन्छ क्या यसलाई। कि त यही अलिकति थोरै लेखा भयो भने भए हुन्थ्यो। अनि त्यत्रो दुई कपी लेखा छ
हुन्छ, सुरु गरौँ। बसेर
अल्लाह बचाओ मुझे,
मुझे मारो मुझे मारो।
अल्लाह अल्लाह बचाओ मुझे।
कि त यसरी बोक्न पा भयो हुने रहेछ इकोनोमिक्स।
अघि नै हुँदेखि नै यही देखिरहेछ अनि
उसले यो भनेपछि ग्याम्जो बधाई छ भन्नुपर्ने।
कसलाई
मक्ख पर्दैन मलाई,
पर्दैन।
पर्दैन है।
मारो मुझे भाइ मारो।
दाइ अब
रवि
कसले फोन चाहिँ कसले भनेको त्यहाँ?
उसले भने हेलो भनेको छ नि त, ल हामी आइहाल्यौँ हो कि।
हिँड्दा हिँड्दै बाटोमा सिजोक छ, हेर्नुहोस् हजुर मेरो त बिजोग छ। जाइफुलको बासना नबोले नि हाँसिराखन, जाइफुलको बासना नबोले नि हाँसिराखन।
आहा, कति मिठो स्वर। हाम्रो दर्शकलाई गीत पनि सुनाइदिनुहुन्छ कि?
गीत भन्दा र मिठो त सिलोक छ, बिजोग भन्दा झन् बडा बिजोग छ। जाइफुलको बासना नबोले नि हाँसिराखन, जाइफुलको बासना नबोले नि हाँसिराखन।
कट it दाइ, ठिक छ।
मेरो आइफोन त हुन्छ नि। ए चुप, यहाँ यत्रो आपद परेर आइफोन त हुनुपर्छ नि। ए चुप भनेको गोजी भएको।
चुप भनेको ठिक छ, मिलेछ दाइ। दाइ शीतल।
त्यही भएर बहिनीले काँक्रो चोर्नु नाम राखेको छ क्या। भोलि पर्सि बजारतिर भेट्यो भने नि काँक्रो चोर म नै यही हो भन्ने हो नि भरमा।
सबै पत्याएको थियो।
ए मेकिङ हो के? भरे नै हाल्ने त्यो युट्युबमा। बडो बिजोग।
बडो बिजोग।
फिलहाल बडा बिजोग, फिलहाल बडा बिजोग, फिलहाल बडा बिजोग, फिलहाल बडा बिजोग।
त्यस्तो होइन, बडो
बडो
फिलहाल बडो बिजोग।
भयो, यसबाट फिल्म बनाउने होइन।
एभ्रिवान गाइस, बडा बिजोग
गढेकै रहन्छ यार यहाँ।
फोटो खिचिदिनु रे।
फिलहाल बडा बिजोग भाग 14 को सुटिङ तयारी।
सिङ्गल कि त्यो भट्टा त तपाईँकै नेता भयो भने अनि त्यहाँ जग्गा पनि चिसो पानी पनि तपाईँको।
रियाक्सन देऊ त सबैको। शीतलले डायलग बोल्दा बोलिरहँदाखेरि के
हामी पछाडि हुने होला नि त फेरि।
रवि जाऊ रवि।
पछि फोटो खिच्नु
शीतल पछाडि के अरे, शीतल पछाडि आउने।
ल त्यो त्यहीँ बसेर हेरेर
रियाक्सन यहाँ।
शीतल कहाँ हुन्छ?
याद हुँदैन।
हजुर हाम्रो मात्र?
याद हुँदैन। अँ टाइट पनि रहेको छु कि मैले।
ए ल लिउँ।
ल लिउँ। ल नानी गयो पहिला।
कहाँ हुन्छ शीतल?
शीतल पछाडि।
ए ल शीतल यहाँ छ है। यहाँ हेर। अँ टाउको हल्लाउने रेडी गर्नु।
नहाँसिकन। बेन्जो। राजभाइ। अब शङ्करको यो साइडमा छ, रविको यो साइडमा छ है शीतल। एकअर्कालाई हेर्दै बिर्से गरौँ दुईजनाले। फिलहाल ल लिउँ। एक्सन।
दुईजनाले हो?
होइन, कसो लिएर अहिले पुगिसक्यो।
दुईजना गरिरहेको
दुईजना गरेर
रविको शङ्करले हेर्दै गर्नु।
यतापट्टि मान्छेलाई हेर,
मुन्तिर हामीलाई
यता क्यामेरा साइडतिर नि हेर, फेरि उता हेर।
देश र राष्ट्रका
टाउको हल्लाउनै आउँदैन भन्दा यार, अस्ति यस्तो झगडा गरेर।
ए टाउको आउनुमा झगडा गरे हो।
शीतल दिदी प्रिपेयरिङ डायलग।
कसले दियो?
को को कहाँ कहाँ थियो?
म त यही।
आमा त्यहीँ थियो। आमा शङ्करलाई हेर, टाउको हल्लाउनु। यो बस, तिमी बस।
म?
ए पख, आमाको दिदी आमा टाउको हल्लाउने ल हल्लाइराख्नु।
यता ज्ञानजीहरूलाई हेर्नु।
हामीलाई हेर्नु।
अलिक बढी भयो टाउकोहरूलाई। नाचिकन नाचिकन।
यो त लास्टै लामो छ यार।
मलाई हेर्नु अनि ज्ञान
अभि।
अन्जना।
अन्जनाको जाऊ।